With a joy in my school. Thumbs up, making melody in my heart, making melody in my heart, making melody in my heart.
Thumbs up,
With a joy in my school, with a joy in my school. Thumbs up, elbows up, making melody in my heart, making melody in my heart, making melody in my heart.
thumbs up, elbows up,
With a joy in my school, with a joy in my school. Thumbs up, elbows up, feet apart, making melody in my heart, making melody in my heart, making melody in my heart.
thumbs up, elbows up, feet apart,
With a joy in my school, with a joy in my school. Thumbs up, elbows up, feet apart, knees bent, making melody in my heart, making melody in my heart, making melody in my heart.
thumbs up, elbows up, feet apart, knees bent,
With a joy in my school, with a joy in my school. Thumbs up, elbows up, feet apart, knees bent, hips back, making melody in my heart, making melody in my heart, making melody in my heart.
thumbs up, elbows up, feet apart, knees bent, hips back,
With a joy in my school, with a joy in my school. Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, making melody in my heart, making melody in my heart, making melody in my heart.
thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up,
With a joy in my school, with a joy in my school. Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, head down, making melody in my heart, making melody in my heart, making melody in my heart.
thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, head down,
With a joy in my school, with a joy in my school. Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, head down, tongue out,
thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, head down, tongue out.
आउँदैछन् केटी साथी आउँदैछिन्, केटा साथी आउँदैछन्, केटी साथी आउँदैछिन्, दुईजना ढोकामा ठोकिन्छन्, दुईजना ढोकामा ठोकिन्छन्। तिमीले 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 दुईजना रिसाएर बुम बुम बुम, दुईजना रिसाएर बुम बुम बुम। अर्को दिन आउँछ। आउँदैछन् केटी साथी आउँदैछिन्, केटा साथी आउँदैछन्, केटी साथी आउँदैछिन्, दुईजना ढोकामा ठोकिन्छन्, दुईजना ढोकामा ठोकिन्छन्। माफ गर्नुहोस्, माफ गर्नुहोस्, माफ गर्नुहोस्, माफ गर्नुहोस्। दुईजना मिलेर हा हा हा। दुई।
मसँग I contact गरेर बोल्ने, मसँग यसरी भनौँ न कुनै गहन विषयमा छलफल गर्ने अथवा मेरा कुराहरू मस्त सुनिदिने, मैले पनि उसका कुरा सुन्ने, त्यस्तो दोहोरो भएको जसले त्यो व्यक्तिले गर्नुहुन्छ त्यो व्यक्तिले चाहिँ मलाई माया गर्छ भन्ने चाहिँ फुल्ली मैले विश्वास गर्थेँ र उसलाई माया गर्थेँ र उसलाई विश्वास गरेर मैले धेरै कुरा भन्ने गर्थेँ। त्यो विश्वासको पात्र मेरो मम्मी हुनुहुन्थ्यो। अनि मम्मी पहिलाबाट, पहिलो चाहिँ मम्मी, दोस्रो चाहिँ अस्ति कुटाइ खाएको साथी जुन हाम्रो घरमा मकै खान गएको साथी चाहिँ उसले मेरो कुरा सुन्थ्यो अनि कुटाइ खायो र त्यो विश्वास गरेको पार्ट जुन पार्टनरलाई कुटाइ खाएको देखेपछि विद्रोह सुरु भएर म चाहिँ अलिकति फरक संसारमा गएँ भनेर भने मैले तपाईँहरूलाई। त्यसपछि मैले समग्र बच्चाहरू, मेरो आफ्नै बच्चालाई कसरी दिन्छु त माया भन्ने कुराहरू चाहिँ म गुणस्तरीय समयमै विश्वास गर्छु। म आफैले गुणस्तरीय समय नै विश्वास गर्ने कारणले बच्चालाई समय दिन पाइनँ भने मैले माया नगरेको छु भन्ने हुन्थ्यो। गिफ्ट पनि बच्चालाई मनपर्छ, तर मेरो विश्वास चाहिँ गुणस्तरीय समय उनीसँग बस्दिने, खेलिदिने, कुरा गरिदिने गर्न पाइनँ, ओहो I'm very sorry my child भन्नु मन लाग्छ क्या, मेरो माया मैले तिमीलाई दिन पाइनँ भन्ने खालको आउँछ। अर्को चाहिँ समग्र बच्चा जस्तै यी नानी यहाँ थियो, मेरो टाइम थियो अनि मैले उनलाई त्यहाँबाट यहाँ बोलाएँ। तपाईँ त्यही एक्टबाटै देखिसक्नुभयो होला मेरो बानी कस्तो छ। अनि अर्की नानी पनि अहिले अलिक ठुली छन् तिनी होइन, तिनलाई यो लेभलको त्यति केयर गर्नु त पर्दैन, तर पनि यिनलाई त पहिला म सार्ने कि नजिक जाने अनि त्यसो कुराकानी गर्ने, आँखा जुदाउने। यहाँ क्लास रनिङ थियो, डिस्टर्ब नगरिकन मैले त्यो गरेर उसको मनहरू बुझ्ने, उसलाई मैले माया गर्छु भने चाहिँ मैले गराउँछु। अनि त्यो समग्र अरू बच्चाहरू जो बाटोमा भेटिनुहुन्छ, खेलिरहनु भएको हुन्छ, बोलिहाल्छु कि के गर्दै हुनुहुन्छ लाइक त्यस्तो गर्ने, अनि सँगै खेलिदिनु मिल्यो भने खेलिदिने। मेरो तरिका चाहिँ यो छ। सो चिल्ड्रेन are
नजिकै जाने, बोल्ने, उसलाई चाहिँ केयर गरेको जसो गरेर, अनि के छ, कसो छ, तिम्रो नाम के हो भनेर उसलाई उसित टाइम दिएर, टाइम स्पेन्ड गरेर, नचिनेको बच्चाहरूलाई नि कहिले कहिले गाडीमा हिँडिराखेको हुन्छ नि, हाँस्छन् कि बच्चाहरू, हेलो भन्यो भने हात यस्तो गर्छन् कि उनीहरूलाई अटेन्सन दिएर अब एकछिनमा त भेट्दा केयर गर्न त के सकिन्छ र उनीहरूलाई चाहिँ आफ्नो अटेन्सन उनीहरूप्रति देखाएर चाहिँ लभ एक्सचेन्ज गरिन्छ।
म प्रेम गर्छु भन्ने चाहिँ
गर्छन्। अब मैले पनि माया गर्छु उनीहरूलाई। अनि अब त्यस्तो मैले चाहिँ म उहाँ अस्ट्रेलियामा जानुभन्दा अगाडि चाहिँ लास्ट भेटेँ मेरो शारदा माविमा थियो भिजिट। अनि त्यो स्कुलमा जाँदाखेरि चाहिँ एउटा बच्चाले चाहिँ मैले भिडियो पनि हालेको थिएँ टिकटकमा। उसले चाहिँ मलाई लास्ट आवरमा चाहिँ मिस तपाईँ विदेश नजानु, के अरे म तपाईँलाई यहीँ 1000 रुपियाँ दिन्छु भोलि पर्सि ठुलो भएर कमाए पछाडि भनेर भनेको कुराले चाहिँ मलाई एकदम धेरै हर्ट गरेको थियो। मैले उसलाई पनि उहाँ गए पछाडि पनि फोन गरिरहेको थिएँ, अनि आए पछाडि पनि भेट्छु भनेरै गएको, तर ऊ चाहिँ आफ्नो यो छुट्टीले चाहिँ पोखरा गएरहेछन्। अनि त्यो चाहिँ मैले कहिले पनि बिर्सिनँ होला सायद। त्यस्तो सानो बच्चाले मेरो हात समातेर अनि चाहिँ नजानु न मिस, म भोलि पर्सि ठुलो भएपछि हजुरलाई 1000 रुपियाँ दिन्छु नि भनेको चाहिँ कहिले नै बिर्सिनँ कि। त्यो चाहिँ थियो, उसले मलाई माया गरेकोवाला चाहिँ त्यहाँ फिल भएको थियो मलाई। अब मैले त अब सबैलाई माया गर्थेँ, अब उसको त मलाई झन् धेरै माया लाग्छ अहिले उसले त्यस्तो भनेको भएर। त्यही हो मेरो लागि चाहिँ सबभन्दा नजिक जोडिएको बच्चा चाहिँ अहिलेको लागि तिनी छिन्। उसलाई चाहिँ म एकदम छिटो भेट्न चाहन्छु। अहिले तिनी चाहिँ नभएर फेरि मिलिरहेको छैन। त्यही हो।
वन्डरफुल है।
हेर्नेवाला थियो। एकजना नानीले अर्को नानीको यति धेरै पाना च्यातिएछ कि सर, त्यो किन च्यात्यो, चिट चोर्न च्यातेको, के गर्न च्यात्यो होइन। अनि त्यो अर्को जो चाहिँ पीडित थियो नि, ऊ त यस्तो थरथरी कामेको थियो, ऊ इमोसनल्ली एकदम आउट अफ कन्ट्रोल भएर बसेको थियो कि ऊ बोल्न नि सकिरहेको थिएन, के गरौँ कसो गरौँ, सबै घरि सिरानी च्यात्ने घरि के गर्ने गरेर त्यस्तो रिस धान्न नसकेर उसलाई कन्ट्रोल गरेर ल्याएँ। अनि जो नानीले च्यातेको थियो त्यसलाई अफिसमा लिएर गएँ। लिएर गएपछि अनि नानी तिमीले किन यसो गरेको भन्दाखेरि उसले त्यो फेसियल एक्सप्रेस चाहिँ नि यस्तो खालको गर्यो कि उसले कुनै बालै दिएन क्या। अनि मैले उसलाई उल्टो हाततिरबाट, अब यस्तो विद्यार्थीलाई पिटेको कुरो त भन्न नआउने थियो, उल्टो हाततिरबाट 3-4 चोटि मैले त्यसलाई चाहिँ नि एउटा साइडबाट पिटेपछि यता स्टिलको दराज थियो उसको, यो यताबाट मेरो कुटाइले ठोकियो यहाँनिर, उता गएर दराजमा ठोकियो। अनि पछि मैले उसको आमालाई म आफैले फोन गरेँ अनि बोलाएँ। बोलाएपछि नानीले यस्तो यस्तो एक्टिभिटिज गर्यो भनेर चाहिँ भने होइन। अनि त्यति बेला यो हल चाहिँ के अरे हाम्रो डाइनिङ थियो त्यहाँ।
अनि यहाँ आएर बसिरहेको थिएँ। उसलाई मसँग भएको औषधि फेरि मैले त लगाइदिएँ नि त, माया गर्ने छोरी तिमीलाई, तिमीले यस्तो यस्तो गर्यौ ल भन्थ्यौ, I'm sorry भनेर चाहिँ नि। त्यो बेलासम्म ऊ चाहिँ त्यो त्यत्रो कुटाइ खाँदा नि रोकै थिएन, उसलाई केही पनि भएको थिएन। जब मैले उसलाई आएर फेरि औषधि लगाइदिएर त्यो केयर गरेँ नि, यस्तो रोयो मलाई हग गरेर, सर तपाईँले यति धेरै माया गर्नुहुन्छ भन्ने मैले थाहै थिएन, तपाईँ यति मायालु हुँदो रहेछ भनेर रोएर मलाई फेरि इमोसनल बनायो। त्यो त्यस्तो चाहिँ फिल भएको थियो। अब बाँकी अपेक्षा म्याडमलाई उहाँको भाषा फेरि चाहिँ उहाँहरूले पोखरा 22मा अवस्थित छ, उम्दी हुन्डी लेकाको पाखा भन्थ्यो त्यसलाई।
Wonderful, wonderful.
माघ महिनाबाट त्यो बेलासम्म माघ महिनाबाट न्यु सेसन सुरु हुन्थ्यो। अनि माघको जाडो है, अब म चाहिँ अलिकति भनौँ न, हामी त्यस्तो सबै पुगिसकेको आएको त हुन्नौँ नि। त्यति बेलासम्ममा पनि लङ प्यान्ट र के अरे लङ स्लिभ्सको चाहिँ कमिज लाउने चलन थिएन। बल्ल बल्ल ड्रेसको निलो कट्टु र छोटो बाउले कमिज लाएर गएको, माया लाग्दो केटो है। अनि जाडोले जहिले हात यस्तो हुन्थ्यो क्या, आएर अब बेलुका पख भएपछि झन् धेरै जाडो हुने, शरीरमा रिङ्ग काँडा उम्रेको हुन्थ्यो। अनि अब खाजा खाने पैसा हुन्थ्यो भने त त्यो अब त्यो चान्सै थिएन क्या होइन, हाम्रो पालामा त त्यो एकदमै त्यो सम्भवै थिएन। अनि मेरो गाउँको एकजना अन्टीले, सानी आमाले क्या, अहिले पछि आएर अन्टी भनिने कुरो भयो, त्यो बेला सानी आमा भनिन्थ्यो। सानी आमाले पाउरोटी बेच्न ल्याउनुहुन्थ्यो स्कुल बाहिरपट्टिको चौतारोमा होइन। अनि उहाँले मलाई त्यो पाउरोटी त्यहाँबाट हाम्रो स्कुलको स्टाफले खाजा खाने ठाउँमा, हाम्रो सरहरूले खाजा खाने ठाउँमा लैदिनुको लागि मलाई काम गराउनु। अब मलाई कस्तो धर्मसङ्कट पर्थ्यो भने सानीआमाले मलाई त्यो तिम्रो सरहरूलाई लैदिउ बाबु भनेर पाउरोटी दिँदाखेरि उता म 1 बजेदेखि कुरेको छु, सानीआमाले के दिनुहुन्छ कि भनेर एसिस्ट पनि गरेको छु है। पाउने भनेको त्यो लास्टको त्यो पोखेको झुर्ना झुर्नी यसो प्लास्टिकमा हालेर खाने हो, त्यति पाउँथ्यो बडा अनेक हुन्थ्यो। अब सरहरूलाई लिएर गइसकेपछि त्यो मान्छे सोझो भएर होला क्या, म खासमा त्यति छट्टु छैन क्या, म सोझै छु क्या। त्यो सरहरूले टन्न खाजा खाँदै बस्नु भएको थियो, ल सर हजुरहरूलाई पाउरोटी पठाइदिनु भएको छ भनेर लिएर आएँ। अब त्यहाँबाट सरहरूले हुनुहुन्छ बाबु धन्यवाद तिमी जाऊ भनिदिएको भए त म निस्कन्थेँ होला, अब बसे ठिक हुने हो कि गए ठिक हुने हो मलाई, त्यहाँ पनि म धर्म सङ्कटमा परेँ। अनि मजाले चाहिँ ढोकामा उभिएरै बसेँ हेर्नुहोस् है, कति माया लाग्दो कति टिक्लाउँदो देखियो होला म त्यो बेलामा। अनि एकजना मिस हुनुहुन्थ्यो, उहाँ कता कता हाम्रो नाता पनि पर्नुहुन्थ्यो अरे भन्ने कुरो धेरै पछि थाहा भयो है। उहाँको त्यो छोटो कपाल थियो, यस्तो यहाँ बाँध्दाखेरि घुम्रेर ठ्याक्कै कुखुराको भालेको जस्तो है। अनि होइन त्यो त्यति पनि होइन, अझै छोटो। अनि उहाँले के मलाई आफूले खाइरहेको पाउरोटीको एउटा साइड च्यातेर त्यो क्रिम हालेको त्यो के भन्छ त्यो, अनि त्यो नरिवलको चाहिँ नि त्यो कडहरू हालेको त्यो मिठो ठुलो साइजको हुन्थ्यो क्या अहिलेको जस्तो होइन। अनि त्यो साइडबाट जब दिएर अनि त्यसपछि अनि मलाई पछाडि पिठ्युमा ढ्याम मारेर बाबु तिमी त्यहाँ चौरमा बसेर खाऊ है भनेर दिनुभयो नि, त्यो बेला मलाई कस्तो लाग्यो कि मलाई कसैले यत्रो धेरै माया गर्नु हुँदो रहेछ भनेर म यति धेरै खुसी पनि भएँ। अब त्यो बेलामा त भावुक भइनँ, सायद यो बेला अहिलेको समय हुन्थ्यो र कुनै बच्चालाई त्यसरी दिन्थ्यो भने त सायद आँखाबाट आँसु पनि झर्थ्यो होला होइन। तर त्यति बेलामा यति धेरै खुसी भएँ कि मलाई म्याडमले माया गर्नुभयो, केटो भोकाएछ भनेर खाना दिनुभयो भनेर धेरै खुसी भएको थिएँ। यस्ता उदाहरण त धेरै छन्, तर त्यो बेला जुन बेला हामी अभावबाट हुर्केको हुन्छौँ नि, त्यो अभावमा कसैले चाहिँ नि केही कुरा एड्रेस गरिदियो भने त्यो चाहिँ नि लाइफ लङ त्यो एउटा यस्तो राम्रो छाप भएर बस्दो रहेछ। म उहाँलाई चाहिँ नि अहिलेसम्म बिर्सेको छैन, उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु।
Super. One, two.
पाइन्छ ताली बजाउन। आवाज चाहिँ अलिक ठिक छैन है। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। जसभन्दा भएको थिएन होला नि तपाईँलाई, कि भएको थियो? मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि, मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि, कि आँखाले डोलाइरहे बादल आई छेकिन्छ कि, कुन शब्दले लेखौँ त्यस्तो नबिझाउने टाढा जस्तो, चन्द्रमा झैँ मुस्कान तिम्रो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। धन्यवाद है, यहाँले रमाइलो भनिरहनु भएको छ। फुल टिपिदिउँ भने सिर्मालाई ओइलिन्छ कि, फुल टिपिदिउँ भने सिर्मालाई ओइलिन्छ कि, माया भनी बोलाउ भने गाली कतै पाइन्छ कि, मनमा के छ कुरा तिम्रो बोलाउ भने छैन साइनो, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो। Thank you. धन्यवाद। मित्रहरूको उत्साहजनक सहभागिताले हामी एउटा चाहिँ नि भनौँ न यो एक हिसाबले केन्द्र विद्यालयको हिसाबबाट पनि हामी समग्र विद्यालय परिवार, म लगायत हाम्रो टिम धेरै नै हर्षिन्छ। यहाँहरूसँग दिनानुदिन कहिले अलि धेरै हँसाएर होइन, कहिले नटी भएर, कहिले गीत गाएर यहाँहरूको ध्यान आकर्षण गर्ने कोसिस चाहिँ गरि नै रहेको छु। र आज पनि म एउटा गीत गाउँछु।
मेरो आवाज त्यति धेरै त्यो चक्लेटी गीतहरू गाउने भन्दा नि थोरै क्लासिकल, सेमी क्लासिकल र सेन्टिमेन्टल गीतहरू गाउने खालको आवाज बनाएको हुँदाखेरि म एउटा पुरानो गीत गाउँछु। सायद तपाईँहरूले यो गीत धेरै सुन्नुभएको छ होला, कतिलाई आफ्नो जीवनमा परेको पनि छ होला है। यो शम्भु राईको गीत, प्लिज म सुरु गर्छु ल।
हस्।
सहभागितामूलक हुने र सबैका आइडियाहरू पनि सेयरिङ गरेर अनि आफ्नो ग्रुपले प्रस्तुत गरिसकेपछि अब भएका कमजोरीहरू के छन् र सबल पक्ष पनि के के छन्, कसलाई निरन्तरता दिने र के कुरालाई सुधार्ने भन्ने कुरा आफ्नो ग्रुपले त्यो पृष्ठपोषण पाउनुभयो।
Yes.
त्यसपछि अरूका ग्रुपका पनि आइडियाहरू केही छन्, नौलोपन केही छ, नयाँपन केही छ भने त्यो हेरेर हामीले फेरि निखारता ल्याउने र थप विद्यार्थीहरू चाहिँ सिकाउनको लागि, विद्यार्थी मैत्री बनाउनको लागि आफूले जानेको मात्र नभइकन यहाँ हामी धेरैजना आउँछौँ, धेरैजनाहरूबाट धेरै तरिकाहरू आउँछन्, धेरै आइडियाहरू आउँछन्, नयाँपन आउँछ। ती नयाँपनहरूलाई सिक्दै आफूसँग भएका सबल पक्षहरूलाई निरन्तरता दिँदै र अरूबाट पनि सिकेका कुराहरूलाई आफूले ग्रहण गरेर त्यो खालको प्रस्तुति कक्षामा गएर गराउनको लागि यो ग्रुप टिचिङले मद्दत गरेको छ।
Right.
अर्को कुरा, ग्रुप टिचिङमा मेटेरियलहरू कलेक्ट गर्न चाहिँ सजिलो हुन्छ।
Exactly.
कसैलाई केही गर, कसैलाई केही गर, कसैलाई केही गर भन्नु सजिलो भयो।
Right.
त्यसले गर्दा अलिक प्रभावकारी पनि हुने, सहभागितामूलक हुने।
Right.
र अब त्यही खालको अहिले ग्रुपमा गरे पनि त हामी भोलि एकल यिनै क्रियाकलापहरू गर्नको लागि पनि आइडियाहरू सिक्ने र सोही अनुसार चाहिँ गराउनलाई मद्दत हुन्छ।
वन्डरफुल है। ल, धन्यवाद सर, चन्द्र सर, आदरणीय चन्द्र।
बसेछु, ढुक्कसँग बसेछु, तिम्रो जितमा म धेरै खुसी छु। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ढुक्कसँग बसेछु, ढुक्कसँग बसेछु, तिम्रो जितमा म धेरै खुसी छु। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार। लास्ट है अब।
हे सधैँभरि रहनेछौ याद, रहनेछौ याद, खुसी रहेछौ तिमीलाई धन्यवाद। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, रहनेछौ याद, रहनेछौ याद, खुसी रहेछौ तिमीलाई धन्यवाद। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
दुर्घटना हुन्छ कि दुर्घटना हुन्छ भनेर डराएर अब घर गएर गरौँ क्या।
होइन सर, सकिसक्यो सर। अब त होइन होइन सर, सकिने लाग्यो सर, प्लिज।
त्यति भएपछि कन्सेप्ट भयो।
अनि बिचमा चाहिँ क्लास भोलि हुन्छ प्लिज। हजुर।
अझै एक घन्टा लाउँछ तपाईँले भ्याउनलाई।
लाउँदैन सर। सर
म रुजिना त ढुक्कै छन्, केही भन्दिनन्। च्याप्टर क्लोज हो यता। उदय मावितिर एउटा जग्गा खोजेर त्यतै एउटा टरो बनाएर बस्नु पर्यो। त्यतै एउटा झर्नु पर्ला, बाटो पिच गरौँ,
भाइ पिच हुन्छ अब।
पिच हुन्छ नि।
बाटो पिच हुँदैछ सर।
भनेपछि अब चक्रकान्त सर घरतिर जग्गा छ होला के अरे, छिमेकी भएर बस्नु पर्यो।
अहिले त्यही पानीहरू। हजुर,
फ्ल्याट नै दिन्छु।
हाम्रो त फालिएर बसी जति जग्गा।
घर फ्ल्याट छ, खाली छ, वन्डरफुल।
मेरो फ्ल्याट छ सर।
स्टिक छैन तपाईँको?
छ छँदै
ल अब तल खुट्टा सुट्टा अब जुरेली नै बनाइदिनु पऱ्यो कि माथि।
नआत्तिकन गराउनुहोस्। हो, यी यो गुरुको यस्तो बन्दैछ यहाँ, यी हिमाल हो।
अब
अब भिलेजको सिन आउँछ। अब गुरुको कालो लाउँदै हुनुहुन्छ। म त गफ लाएर बसेर हुन्छ, फोन छ भन्नुभएको छ। भोलि एउटा
रङ्गिन पनि भयो सर, प्र्याक्टिकल पनि भयो, चित्र पनि भयो, जस्तो आयो त्यस्तै बनायो।
हो, देखाउनु देखाउनु।
Very good.
उडी किन जस्तो
म सानी चरी खै देखाउनु त।
प्र्याक्टिस। मान्छे ठुकठाक नराम्रो भयो भने जे हुन्छ हुन्छ भने ट्याक्क बनाइदियो। हजुर हो, मान्छे त यस्तो सिलाइ बुनाइमा त पर्फेक्ट, अब त यस्तो हुन्छ कि मान्छेको शरीर।
त्यही भएर त मैले भनेको छु त नि।
मलाई राजन जस्तै चाहियो के भन्नुभएछ त?
ल ठिक छ, त्यो पनि सिक्नु चाहिँ राम्रो हो।
त्यही भएर त भनिछु नि।
त्यो शिक्षाले पनि परिवर्तन त्यसरी आयो क्या सर, नत्र विषय
कम्प्लिट गर्न त घन्टै रहेछ त। यत्रो यत्रो सरहरूलाई पिट्या हात हो, डर पिट्नुहुन्थ्यो।
ए गुरुले त खतरा, मेरो त टुटीले उठाएर एकचोटि के साँच्चै गुरुले कहिले पिट्नुहुन्थेन, एकचोटि गुरुले म्याथ पढाउनु भएको अनि के हो
मैले त गुरु साहब पहिलामा।
मेरो पालामा इङ्ग्लिस पनि पढाएको, म्याथ पनि पढाएको, साइन्स पनि पढाएको, सबै पढाएको मैले।
ए यस्तो टुटेर बाँसको लास्टिकको ठ्याक्कै आँख्लामा परेछ क्या त्यो प्लास्टिकको, ठ्याक्कै टुटेर उठेर।
ट्याक्क अन्त त त्यो खोप्ली परेको रहेछ, त्यो कप्प भन्दा त्यो रगत आइहाल्यो, त्यस्तो हुन्छ नि।
त्यतिखेर
चाहिनुहुन्छ रेतो झोला बोकेर छ भनेको चाहिँ म आउनु
सिकाइल है।
त्यो बेला चाहिँ हाम्रो पनि टेन्सन हुन्छ। अब
हजुर छोडे सबै छोड्ने अरे।
हुन्छ। अब मेरो चेलाहरूलाई चाहिँ मलाई चाहिँ मैले पनि अब
चेलाहरूले त त्यति सम्मान गर्ने अनि एउटै संस्था चलाएर बस्ने सर।
त अब यति चाँडो आउने हेर्नु, अहिले त भट्टाभट्ट भिडियो आउने भनेपछि त हात पनि चलेका छ।
वन्डरफुल। यसरी जान्छ अब हाम्रो स्कुलमा काम होइन, यस्तो स्पिडमा
गरौँ
रफ्तारमा
रफ्तारमा। प्रताप सरले त यति स्पिड ल्याइदिनु भएछ, अब हाम्रो चन्द्रकान्त सरलाई त अब भन्दै नभनौँ, सरको यति स्पिड त।
ल होइन, हाम्रो ग्रुपको स्पिड भयो नि नभयो भने हाम्रो ग्रुपको त च्याट स्पिड चाहिँ देखाउनुपर्छ नि, होइन चल्छ।
गुरु भन्छ हामी पनि जाएर हामी पनि गुरुले छोड्दै छोड्दैन,
अब त यति भए पुग्छ होला आज।
सिलाइको छोडिदिनुहोस् हामीलाई।
पराजुलीको त भएछ त, कम्प्लिट भयो।
मैले सिकाइदिएँ नि त सर, सिकाइदिएँ नि सर मैले।
कालिका म्याम त खतरै रहेछ,
म्याडमहरूले त फेरि बटुवा भाँडाले चाहिँ नि म सिलाएन, यो पनि त छोड्दै अघि अघि हिँड्नु भएको छ क्या।
बनेछ के है म्याम?
बुझिनु भयो होइन?
अब अलिअलि बल्ला नि सर, बन्दै जाँदाखेरि।
बन्छ।
हेर्नुहोस् है म्याडम, मैले यहाँलाई यो चाटेर हालेँ हेर्नुहोस् है। अब यो सकेपछि म तानेर उता पनि
यिनीहरू
तपाईँ यहाँ आउनुभयो हो।
छोरी आएन नि त हजुरको?
छोरीले सरले मलाई इन्भाइट नै गर्नु भएन।
आचे भनेनन् होला त्यस्तो, त्यसो त भनेनन् होला।
छोडिँदै छोडिन्न क्या।
होइन कसम
अँ होला, म हिजो कहाँ हतार हतार पानी आएर अनि
सरले मलाई इन्भाइट नै गर्नु भएन। यो ग्याप देखियो त।
होइन गाँठे सिलाइ बुनाइ सिक्न आए जस्तो छ त।
सिलाइ पनि एकछिन बनाउने आउन।
सर,
कटिङ सिक्नु पर्दो रहेछ सर।
छोरा मान्छेको सिलाइ
तपाईँ त सक्दैन कसैले तपाईँलाई त।
छोरी मान्छे हुनुपर्ने रहेछ तपाईँको।
तपाईँलाई सक्दैन।
म्याडम।
ल है, सिलाउन पनि पर्फेक्ट।
मैले ठ्याक्कै एक स्टेप छोड्दै अगाडि जाँदै गरेको छु कि।
सकेनन् कि सम्झना म्यामै हार्नुभयो अब।
होइन, मैले पुवाल पारेँ सकेँ सर।
हो।
हारे छैन, जित्नु।
सिलाउने तरिका यस्तै हो नि फेरि।
त्यही त, अहिले पुवाल पो पार्नु होइन, पछि त्यही पुवालमा
उता मान्छे घोचेलाई अलि यता बस्नु।
म्याडम, लुक।
हजुर।
यस।
हजुर जतिकै केटा पाएर भोलि नै बिहा गर्ने अरे।
ओ, ए भिडियोमै रेकर्ड भयो यहाँ, ए रेकर्ड भयो यहाँ, उहाँले भने है उहाँले।
भ्याकेन्सी अफ।
तपाईँ हेर्नुहोस्, तपाईँहरू यहाँ यिनले बिगार्छन् भनेर भाइ गर्नुभएको थियो, हेर्नुहोस् अब मैले बिगार्छु।
तपाईँले हेर्नु, हाम्रो छुटिहाल्छ क्या।
या बाबा, हाम्रो फुलफुले कति राम्रो गर्ने के हो नि। अब नेपालमा यस्तै गरेर बस्नु कि विदेश जानु पर्दैन, सुहाउँछ पनि।
नेपालमै राख्ने हो कि सर?
राख्ने, नेपालमै राख्ने अब।
हामी टिकटक नचलाउने, ऊ टिकटक नचलाउने।
कति छ?
फेसबुक टिकटक त होइन सर।
लिएर यहाँ दिदीले अनुहार देखाउन आएन।
बाफ्रे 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 बाफ्रे। यहाँ त पुरा
के त बलै कसेर कहाँ जिङको कपडा च्यात्दै सिलाले हेर्ने त नि।
हजुरको झन् त्यहाँ च्यातिन।
जिन्दगीमा के के गर्नुपर्छ, एउटा छोरा पाएर मात्रै हुन्छ, धेरै गर्नुपर्छ, एउटा छोरा पाएर मात्रै भएन। यस्तो कपडा मात्रै सिलाएर हुन्न, पेपर नै सिलाउनु पर्छ अब जिन्दगीमा।
जिन्दगी अब के
यो सरले अहिले हामीलाई टाइले पनि त झुक्याइदिनु भयो। त्यस्तै हो त्यो लेटर।
सरलाई फेरि छोएपछि त्यस्तै बनाउनु।
सर होइन कि इराजन।
निराजन बाबु।
कस्तो आइडिया नै आउँदो
राज हो कि राजनी हो?
राज होइन नि, रा होइन नि, र भन्नुपर्छ सर।
राज हो। राज अनि, राज अनि को?
अनि
राज अनि तपाईँको राज अनि हो कि? अब रोज
ओके, क्लास क्लास।
Yes.
सबै कम्प्लिट गर्नुभयो?
रोज अपेक्षा, अपेक्षा। तिम्रो नाम के हो? निराजन हो। दिदी पाएछन्, मक्ख परिछन्।
फेरि यस्तो देखाउनु
कलर खेलाउँछौँ नि, त्यसले हाम्रो स्वभाव चाहिँ हामी कस्तो छौँ भन्ने कुरा चाहिँ साइकोलोजीसित रिलेटेड हुन्छ अरे। हामीलाई हङकङको ट्रेनरहरू आयो अनि कसले एकदमै कालो खेलाउने बच्चाहरूको, अनि कोहीले चाहिँ एकदम।
यस्तै छ सर।
त्यही त, तपाईँ कथा सुन्नुपर्छ एक दिन आएर।
कथा सुनाउला, केही छैन। कथा सुनाउनु बस्ने भने मेरो क्लासमा चाहिँ कथा सुनाएर बस्छ भन्छ।
अरू एक्टिभिटी नि छ सर।
10 मिनटमा नाम लेखिसक्ने।
हजुर।
ओहो प्रताप गुरु, त्यहाँ गुरु पनि थप।
हजुर।
Okay, let's start, okay? Oh, ram, sam, sam, oh, ram, sam, sam. Gully, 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 ram, sam, sam, oh, ram, sam, sam, oh, ram, sam, sam. Gully, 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 ram, sam, sam, oh, rabi, oh, rabi. Gully, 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 ram, sam, sam, oh, rabi, oh, rabi. Gully, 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 ram, sam, sam. Okay, let's do it faster, okay? Oh, ram, sam, sam, oh, ram, sam, sam. Gully, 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 ram, sam, sam, oh, ram, sam, sam, oh, ram, sam, sam. Gully, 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 ram, sam, sam, oh, rabi, oh, rabi. Gully, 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 ram, sam, sam, oh, rabi, oh, rabi. Gully, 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 ram, sam, sam, oh, ram, sam, sam, oh, ram, sam, sam. Gully, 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 ram, sam, sam, oh, ram, sam, sam, oh, ram, sam, sam. Gully, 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 ram, sam, sam, oh, rabi, oh, rabi. Gully, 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 ram, sam, sam, oh, rabi, oh, rabi. Gully, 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 ram, sam, sam. Okay. अझ फास्टर गर्न सक्नुहुन्छ?
यो सरले कठिन अक्षर निकालेर हामीलाई यहाँ टेन्सन बनाउनु भयो।
सबैको नाम थाहा हुने भयो, सबैले चिन्ने भयो, थर मात्र थाहा हुने भयो होइन। अब के गर्ने होला
भनेर प्लान गरेको छु मैले चाहिँ। हजुरहरूले चाहिँ आफ्नो स्कुलमा तपाईँसँग एभाइलेबल भएको रिसोर्सेसहरू, जस्तो कि तपाईँले अन्डाको कुखुराहरू हुन्छ होइन, युजेबल कुराहरू हुन्छ नि त, हाम्रो लिफहरू, त्यसरी प्लान्ट्सको लिफहरू सानो सानो पिसहरू त्यसरी तपाईँले कलेक्ट गरेर, फ्लावरहरू कलेक्ट गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ त, यो कोलाज वर्कमा चाहिँ तपाईँले एक्टिभिटी गराउन सक्नुहुन्छ।
एकछिन समय माथि यता देखाउनु यता मन्डला बिस्तारै फेरि उता यसो
अनि न्युज पेपरहरू हामीसँग अभाइलेबल हुन्छ, त्यो न्युज पेपरहरूलाई पनि कटिङ गरेर सकभर चाहिँ हामी आफैले नै।
पक्रिने, अब यसलाई छुने, काट्ने।
रातो रातो स्याउबारीमा जाऊ, रातो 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 राम्रो फलेछ। रातो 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 राम्रो फलेछ, आफै फलेको हो कि होइन होइन, सोचे आफै हो कि होइन होइन, यो प्रकृतिको उपहार हो, यो प्रकृतिको उपहार हो। अङ्गुरबारीमा अङ्गुर गोलो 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 राम्रो फलेछ, आफै फलेको हो कि होइन होइन, सोचे आफै हो कि होइन होइन, यो प्रकृतिको उपहार हो, यो प्रकृतिको उपहार हो।
वाह खेलाउने हो, खेलाउँदै खेलाउँदै बुझाउँदै लाने। अनि यत्रो हाई लेभलको कुरो हेर्नुहोस् त, यो हेर्दा त हाई लेभलको कुरो तर सिम्पली फर्ममा दिएको छु। यो हेर्नु होला, तपाईँहरूलाई म पठाइदिन्छु। अस्ति सुन्तला पनि भनेको थिएँ होइन, सबैलाई याद छ होइन?
हो।
ए सुन्तला केसलाई पनि भनेको थिएँ हो, पक्का हो नि, अपेक्षा हो नि है, खाने हो सुन्तला हो। म के भनेको थिएँ अरे खासमा, एउटा सुन्तला हो, एउटा के भनेको थिएँ अरे, म त बिर्सेँ।
भोलि खाने। सिक्रेट छ केस्राभित्र, यो भित्र केस्रा छ, केस्राभित्र फेरि उपकेस्राहरू छ पछि।
अनि त्यो चाहिँ के को लागि भनेको थिएँ नि?
त्यो यही के अरे टिचिङ, इभ्यालुएटिङ लगायतका कुराहरूमा भित्रभित्र गोतलिँदै जानुपर्छ भन्ने कुरा।
हो, बिग कन्सेप्ट ला यही हो भनेर दिएर हुन्न क्या।
मसिन, यो मसिना खाँदाखेरि हामी कसरी खान्छौँ? बच्चाले अरू कसरी खान्छ? हामीले पो पक्लक्क खान्ला होइन, बच्चाले त अझ एउटा निकाल्दै गर्दा चाट्दै होइन, त्यसरी खान्छ क्या।
थोरै थोरै भयो भने अझ पुर्याएर खान्छ।
अझ पुऱ्याएर खान्छ है, भोलि अमिलो रहेछ, कस्तो रहेछ होइन, त्यो कुराहरू गर्दै जान्छ क्या। सो उनीहरूको सिकाइ त्यही हो।
हजुर, भोलि गयो भने छचोटि
यो सुन्तलाको आज सुन्तला ल्याएर खायो भने रहेछ छैन। ल हेर्नुहोस्, अब स्पिकिङ स्किलको कुरा गरेको थिएँ, फ्लुएन्सी, लेक्सिकल रिसोर्स, अनि त्यसपछि ग्रामेटिकल रेन्ज एन्ड एकुरेसी, प्रोनाउन्सिएसन, यो स्पिकिङमा पऱ्यो क्या।
भोलि खाने भनेर।
तपाईँले यो इङ्ग्लिसका अप्ठ्यारो वर्डहरू अहिले नजिकाइदिनु, मैले तपाईँलाई स्पेस दिँदिनँ धेरै। खास गरी स्पिकिङको हामीले कुरा गऱ्यौँ भन्नुपर्छ, त्यो त्यति भएपछि तपाईँलाई थाहा छ, तपाईँलाई त्यति दुःख दिनुहुन्न यसमा। अनि एक्टिभिटी लिसनिङ हेर्नु त, यहाँ हेर्नु त, यो चाहका सहयोग गरेका भएका क्षण र त्यसलाई गर्दाखेरि कसरी गरेको, त्यही क्वेसन मैले जुन दिएँ नि, कुनै एक्टिभिटी दिँदाखेरि तपाईँले कसरी गरेको, मिलेर गरेको कि एक्लै गरेको कि, यस्ता कुराहरू होलिस्टिक एस्पेक्टहरू त्यहाँनिर आयो। अनि टाइममा गरेको कि नै कि, यस्ता यस्ता कुराहरू है। अब त्यो भित्रका पार्टहरू अझै मसिनो जाऊँ होइन, अझै त्यहाँनिर लामो गरेको कि छोटो गरेको कि, मिलाएको कि नै कि, उमेर सुहाउँदो गराएको कि नै कि, एक्टिभिटी अब त्यस्तो यस्तो हुन्छ नि त। त्यो कुराहरू मैले कुनै पनि वर्क दिएँ भने चाहिँ उसले कसरी गर्यो भन्नेको एसेस गर्ने एउटा काम हो, तपाईँलाई काममा राख्ने। त्यो काम चाहिँ कसले गर्यो? विनिताले गरिन्। विनितालाई मैले हेर्छु, उनका कुराहरू यी सबै अघि भनेका सबै जोड्छु, त्यसमा मैले ग्रेड राख्छु, रुब्रिक्स राख्छु, यसमा यति, अर्कोमा यति, अर्कोमा यति, त्यसलाई जोडेर लास्टमा त्यो 4 आउने पनि कसरी हो त? 4 आउने पनि प्रोसेस हुन्छ नि त, धेरै प्रोसेसबाट 4 आउँछ अनि बल्ल यहाँ 4 दिने हो नि त। त्यो जोड्नेलाई summative of assessment of Lakshmi गऱ्यो भने त्यो समेटिभ भयो, तपाईँको समेटिभ भयो, यस्तै सबैको समेटिभ गर्छु मैले। र अर्को फर्मेटिभ भन्ने निर्माणात्मक भन्छ, यो चाहिँ के अरे परिणामात्मक अथवा निर्णयात्मक, यो चाहिँ निर्माणात्मक है। ओके, अनि अब म निर्माणात्मक भनेपछि प्रोसेसमा जान्छु क्या। हजुरलाई प्रोसेसमा मैले कसरी सहायता गरेँ, कुरो बुझाएँ कि बुझाइनँ होइन, एक्टिभिटी के दिएँ, तपाईँलाई मन पर्दो दिएँ कि दिइनँ होइन, मोटिभेसन दिएँ कि दिइनँ, गुड जब गुड जब, नचाहिँ कि नचाहिन, खुसी बनाएर लगाएँ कि लगाइनँ होइन। अब त मैले गाली गर्ने र पिट्ने कुखुरा बनाउने मात्रै गरेँ कि, अब यस्तै यस्तै कुरा।
टाई हो।
टाई हो, हुन्छ, टाई हो। यहाँ हेर्नुहोस् त, यस्तो राम्रोसँग हेर्नुहोस्, आँखा यस्तो गरेर हेर्नुहोस्, टी देख्नुहुन्छ क्लियर, I देख्नुहुन्छ अनि ई देख्नुहुन्छ, यस्तो गरेर लिएर आँखाले हेर्नुहोस्।
है, र चाहिँ अन्तिममा चाहिँ ई देखेको चाहिँ TIE देखेँ, त्यहाँभन्दा अरू अर्थ हजुर अरू त्यो ई।
अनि यो आई, अनि यो ई, ई देख्नुभयो होइन।
हजुर।
ओके, उहाँलाई 1 2 माछापुच्छ्रे माछापुच्छ्रे माछापुच्छ्रे। ल, हजुरहरूले के कहाँ देख्नुभयो कसरी?
यो थर्डमा चाहिँ अनि सेकेन्डमा चाहिँ यस्तो यस्तो गरेर डब्लु।
यस्तो यतापट्टिको, यतापट्टि
सेकेन्डमा चाहिँ एउटा माथिबाट आएको छ नि सर, यसरी यसरी, हजुर डब्लु।
ए यस्तो गरेर,
अनि यतापट्टिकोमा ई,
ए यतापट्टिको लागि
हजुर अनि यता छेउको वाइ, अनि वाइ भनेको यु. आइरह पनि भएपछि वाइ।
ल, अबदेखि दुईजनाले गर्न मिल्यो। 1 2 माछापुच्छ्रे माछापुच्छ्रे माछापुच्छ्रे। ल, यही प्रदीप सर भन्ने मान्छे म त होइन होला, अर्कै होला, ले लिएर आएको छ। तपाईँलाई स्ट्रेस चाहिँ दिनलाई होइन, तर यो नलेज बनाउनलाई गर्नुपर्ने त धेरै छन्। हजुरहरूलाई मैले त सबै काम गराउँदिनँ, म गराउँदै गराउँदिनँ, केही मात्रै मोटिभेसन मात्रै दिने हो। हामीले चाहिँ गर्ने त हजुरले नै हो। मैले कहाँ काम गराएर गर्नुहुन्छ र हजुरले गर्दै गर्नुहुन्न, मलाई थाहा छ, तर हामीले काम गराउन सक्दैनौँ।
अहिलेको सरकारले काम गराएछ भने त गर्नु होला, तर हामीले चाहिँ हुनुपर्ने के हो भन्ने कुराहरू चाहिँ यहाँ देखिन्छ। एकचोटि what do you see here, तपाईँहरूले के देख्नुहुन्छ? ल ग्रुपमा छलफल गरेर एउटा रिजल्ट निकाल्नु। हजुर यहाँ के देख्नुहुन्छ? हजुर त्यहाँ कुनै शब्दहरू त्यसको मिनिङहरू केही खोजेर अनि जुन ग्रुपले बनाउनुहुन्छ आज पार गर्न हतारै के गर्ने अरे भन्दैन। हिजो हामीले गरेको थियौँ नि, यो सबै समग्रका कुराहरू यहाँनिर आइछन्। अनि आज मैले
खान्छु बरु स्याउ, खान्न म त चाउ चाउ, खान्छु बरु स्याउ। बिरालो गर्छ म्याउ म्याउ, कुकुर गर्छ भाउ भाउ। बिरालो गर्छ म्याउ म्याउ, कुकुर गर्छ भाउ भाउ। रातो रातो स्याउ तिमी पनि खाऊ, रातो रातो स्याउ तिमी पनि खाऊ। हल्लिएको दाँत झर्ला बिस्तारै चपाऊ, हल्लिएको दाँत झर्ला बिस्तारै चपाऊ। रातो रातो गाला खै यता देखाऊ, रातो रातो गाला खै यता देखाऊ। हल्लिएको दाँत झर्ला बिस्तारै चपाऊ, हल्लिएको दाँत झर्ला बिस्तारै चपाऊ। चाउ चाउ खान्छु बरु स्याउ, खान्न म त चाउ चाउ, खान्छु बरु स्याउ। बिरालो गर्छ म्याउ म्याउ, कुकुर गर्छ भाउ भाउ। बिरालो गर्छ म्याउ म्याउ, कुकुर गर्छ भाउ भाउ।
हिजो हामीले जुन दिन आइतबार अथवा हिजोको चाहिँ दिनमा गरेको चाहिँ क्रियाकलापको, हामीले गरेका चाहिँ कामको सानो प्रतिवेदन जस्तो चाहिँ प्रस्तुत गर्नेछु। प्रतिवेदन र चाहिँ त्यो काममा चाहिँ दिनमा हामी चाहिँ बिहानदेखि बेलुकासम्म जे जे काम गरेका थियौँ त्यो म प्रस्तुत गर्न गइरहेको छु। मिति 2082 साल 12 महिना 22 गते आइतबारका दिन इसिइसी तालिमको चाहिँ पहिलो फेजको चाहिँ 12औँ दिनको चाहिँ कार्यक्रमको चाहिँ म कार्यक्रमको तालिमको चाहिँ प्रशिक्षार्थी पशुपति सुवेदीको तर्फबाट कार्यक्रमको पुनरावलोकन वा पुनर्स्मरण गराउन चाहिँ चाहन्छु। हिजो बिहान हामीले ठिक 10 बजे 10 बजेर 7 मिनटमा हाम्रो कार्यक्रमको चाहिँ औपचारिक रूपमा चाहिँ तालिम सुरु गरेका थियौँ। कार्यक्रमको चाहिँ सुरुमा तालिमको चाहिँ सहभागी मन्जुलिसले अघिल्लो अर्थात् 20 गतेको चाहिँ कार्यक्रमको पुनरावलोकन गरेर चाहिँ कार्यक्रम चाहिँ सुरुवात गर्नुभएको थियो। त्यसपछि कार्यक्रमलाई अगाडि बढाउँदै नयाँ ताली हामीले चाहिँ तय गऱ्यौँ। त्यसपछि गीत र नाचद्वारा वार्मअप गर्दै कार्यक्रम चाहिँ अगाडि चाहिँ बढाएका थियौँ। त्यसै गरी रोजिना मिस र साथीहरूले चाहिँ गीत र सङ्गीतद्वारा माहौललाई चाहिँ मनोरञ्जनात्मक बनाउनु भएको चाहिँ थियो भने त्यसपछि हाम्रा प्रशिक्षक प्रदीप सरले मल्टिपल इन्टेलिजेन्सको चाहिँ परिचयका साथ यसको व्यावहारिक प्रयोग सम्बन्धमा विभिन्न कथा र उदाहरणद्वारा चाहिँ स्पष्ट पार्नुभएको थियो। हामीले मल्टिपल इन्टेलिजेन्सका बारेमा ज्ञान हासिल गरी आफ्नो धारणा विद्यार्थीहरूलाई चाहिँ दिने चाहिँ धारणा पनि बनाएका थियौँ। त्यसभन्दा पछाडि हामीले बेसिक टिचिङ मेथड्सका बारेमा पनि बुझ्ने र चाहिँ सिक्ने मौका पायौँ। त्यसपछि हामीले ट्रेडिसनल एक्टिभिटिजका बारेमा पनि छलफल गरी कक्षामा चाहिँ प्रयोग कसरी गर्ने भन्ने बारेमा आफ्नो धारणा चाहिँ हामीले बनाएका थियौँ। त्यसपछि हाम्रो माइक्रो टिचिङको चाहिँ कार्यक्रम चाहिँ सुरुवात भएको चाहिँ थियो र हामीले चारवटा चाहिँ ग्रुपमा सामाजिक विषयको माइक्रो टिचिङ गर्नको निम्ति तयार भएर चाहिँ अगाडि प्रस्तुत गर्न चाहिँ सुरुवात गरेका थियौँ। त्यसमध्ये चाहिँ पहिलो ग्रुप उदय ग्रुपले कुलतबाट चाहिँ बचाउन सामाजिक मेलमिलाप चाहिँ गरौँ भन्ने खालको चाहिँ आफ्नो माइक्रो टिचिङको चाहिँ कार्यक्रम प्रस्तुत गरेको चाहिँ थियो। त्यसै गरी चाहिँ दोस्रोमा निष्पक्ष र सरस्वती आदिको चाहिँ समूहले शुद्ध पिउने पानीको चाहिँ प्रयोग सम्बन्धमा चाहिँ आफ्नो माइक्रो टिचिङ प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी तेस्रो समूह बाल कल्याण आदिको समूहले उत्सुकताका साथमा बाल कल्याणले कक्षामा भएका विभिन्न सामग्रीहरूको चाहिँ प्रयोग के कसरी चाहिँ सामग्रीहरू चाहिँ छन् र तिनलाई चाहिँ कसरी चाहिँ चिनारी गर्ने र तिनको चाहिँ ज्ञान कसरी प्राप्त गर्ने भन्ने बारेमा आफ्नो माइक्रो टिचिङ प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी 2 बजेर चाहिँ 5 बजे हामीले चाहिँ 3वटा चाहिँ माइक्रो टिचिङ चाहिँ सकेर खाजा खान गएका थियौँ।
त्यसै गरी 2 बजेर 35 मिनटमा पुनः कक्षामा चाहिँ प्रवेश गरी मैले अथवा पशुपति सुवेदी मैले आफैले एउटा चाहिँ सानो चाहिँ गीतको चाहिँ नमुना प्रस्तुत गरेको थिएँ। अनि त्यसभन्दा पछाडि वडा र निष्पक्ष माविको चाहिँ चौथो समूहले विभिन्न चाहिँ ध्वनि निकाल्ने वस्तुहरूको चाहिँ चिनारी र ध्वनि निकाल्ने चाहिँ वस्तुहरूको बारेमा आफ्नो माइक्रो टिचिङ प्रस्तुत गरेर सम्पूर्णलाई कसरी चाहिँ हामीले शिक्षण गर्न सकिन्छ ती विषयवस्तुको बारेमा भनेर चाहिँ जानकारी गराउनु भएको थियो। त्यसै गरी सबै समूहको प्रस्तुतिपछि प्रदीप सरले माइक्रो टिचिङको चाहिँ अन्त्य र त्यसको चाहिँ प्रभावकारिताका साथै हिजोको चाहिँ दिनको समीक्षा सहित ठिक 3 बजेर 40 मिनटमा सम्पूर्ण कार्यक्रम सम्पन्न गर्नुभएको थियो र हामी यहाँ आफ्नो चाहिँ घर प्रस्थान गरेका थियौँ भन्दै मेरो आजको चाहिँ प्रस्तुति यहीँ समाप्त भएको छ। धन्यवाद।
नाच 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 नाच, यो राम्रो दिन, यो राम्रो दिन। नाच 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 नाच, यो राम्रो दिन, यो राम्रो दिन। राम्रोसँग नाच, राम्रोसँग नाच, यो राम्रो दिन, यो राम्रो दिन। नाच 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 नाच, यो राम्रो दिन, यो राम्रो दिन। नाच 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 नाच, यो राम्रो दिन, यो राम्रो दिन।
Making melody in my heart, making melody in my heart, with a joy in my school, with a joy in my school. Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, head down, Making melody in my heart, making melody in my heart, making melody in my heart, with a joy in my school, with a joy in my school.
Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, head down.
Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, head down, tongue out,
Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, head down, tongue out.
Melody in my heart, making melody in my heart, making melody in my heart, with a joy in my school, with a joy in my school. Thumbs up, making melody in my heart, making melody in my heart, making melody in my heart, with a joy in my school, with a joy in my school.
Thumbs up,
Thumbs up, elbows up, making melody in my heart, making melody in my heart, making melody in my heart, with a joy in my school, with a joy in my school.
Thumbs up, elbows up,
Thumbs up, elbows up, feet apart, making melody in my heart, making melody in my heart, making melody in my heart, with a joy in my school, with a joy in my school.
Thumbs up, elbows up, feet apart,
Thumbs up, elbows up, feet apart, knees bent, making melody in my heart, making melody in my heart, making melody in my heart, with a joy in my school, with a joy in my school.
Thumbs up, elbows up, feet apart, knees bent,
Thumbs up, elbows up, feet apart, knees bent, hips back, making melody in my heart, making melody in my heart, making melody in my heart, with a joy in my school, with a joy in my school.
Thumbs up, elbows up, feet apart, knees bent, hips back,
Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up, making melody in my heart,
Thumbs up, elbows up, feet apart, knees bent, hips back, chin up,
The joy in my school. Thumbs up, elbows up, knees bent, feet apart.
Thumbs up, elbows up, knees bent, Feet apart.
केटी साथी आउँदैछ, केटा साथी आउँदैछन्, केटी साथी आउँदैछ, दुईजना ढोकामा ठोकिन्छन्, दुईजना ढोकामा ठोकिन्छन्। माफ गर्नुहोस्, माफ गर्नुहोस्, माफ गर्नुहोस्, माफ गर्नुहोस्। दुईजना मिलेर हा हा हा, दुईजना मिलेर हा हा हा। आउँदैछन्, केटी साथी आउँदैछ, केटा साथी आउँदैछन्, केटी साथी आउँदैछ, दुईजना ढोकामा ठोकिन्छन्, दुईजना ढोकामा ठोकिन्छन्। तिमीले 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 दुईजना रिसाएर बुम बुम बुम, दुईजना रिसाएर बुम बुम बुम। अर्को दिन आउँछ। ए मैना, मैनाको पुच्छर छ छैन, ए मैना, ए मैना, मैनाको पुच्छर छ छैन। यति मिठो बोलीले गाउने चरा कुन चरा, यति मिठो बोलीले गाउने चरा कुन चरा, मानिसलाई मन पर्ने मैना भन्ने हो चरा, मानिसलाई मन पर्ने मैना भन्ने हो चरा। ए मैना, ए मैना, मैनाको पुच्छर छ छैन, ए मैना, ए मैना, मैनाको पुच्छर छ छैन। यो भयो। ए मैना, मैनाको पुच्छर छ छैन, यस्तो टाइपको पहल है पहिला हामी।